Hello guys, welcome back to my channel again. म चाहिँ यिनीहरूको लागि वाचिपा बनाउँदैछु। सो गाइज, मैले चाहिँ यहाँनिर सबै काटेर राखेको छु होइन, अदुवा, लसुन, प्याज, टमाटर अनि यो ग्रिन चिली। यहाँ चाहिँ मैले पहिल्यै ओइललाई प्रिहिट गरेर राखिसकेको छु। सो अब चाहिँ हामी यसमा फर्स्टमा हाल्नुपर्छ। अङ्किता हाँस्दैछ पछाडि। अब चाहिँ म यसमा के हाल्छु भन्दा फर्स्टमा यसमा अलिक काटेको छैन होला।
सञ्जीव कपुर हो नि त्यहाँदेखि।
को कपुर अरे?
सञ्जीव कपुर। सेफ हो, सेफ।
मलाई मै हो। हाम्रो वाचिपा चाहिँ कति भएको छैन, यति छ हो। So let's get into the oil.
Get into the उफ्रा न।
के अरे?
उफ्रा न।
यो देखो, पहिले चाहिँ हामीले लसुन हाल्नुपर्छ, किनभने लसुनलाई अलिक ब्राउन भइन्जेलसम्म हामीले यसलाई पकाउनुपर्छ यसरी, लाइक this. यो चाहिँ राईहरूको डिस हो कि खासमा हो भने, तर यो चाहिँ मैले अब उयो गरी पठाएछु क्या, बनाइ पठाएछु। यो घरमा मैले चाहिँ यो वाचिपा मिठो बनाउनु चाहिँ ठुलो भुल गरेछु क्या। सबै आउँछ, मलाई बनाउनु लगाउँछ। यो लास्ट टाइम, अब म यहाँदेखिको उता बनाउँदिनँ। त्यसको बादमा अदुवा हाल्नुपर्छ, सरी, जिन्जर। यहाँ देखा न। अलिक अगाडि। फोन उयो त डल्लै जान्छ नि त। हेर्नुहोस्, लसुन र अदुवा यतिको भइसकेपछि चाहिँ हामीले के हाल्नुपर्छ?
प्याज।
प्याज होइन, प्याज। सो प्याजलाई मजाले सटे हेर्नुहोस्, प्याज यतिको भइसकेपछि चाहिँ अब हामीले यसमा चिलीलाई एड गर्नुपर्ने हुन्छ। चिलीलाई पनि एड गरिसकेपछि यसरी मजाले चिलीलाई पनि यसरी फ्राई गर्नु, भुट्नुपर्ने हुन्छ होइन, लाइक this. अन्त तपाईँहरूलाई यो मेरो रेसिपी कस्तो लाग्छ होइन, एन्डमा भन्नुहोस् होला होइन। भन्नुहोस् त कि यो रेसिपी म जसरी बनाउँछु, यो मेरो रेसिपीलाई फलो गर्नुहोस् होइन। अन्त तपाईँहरूले पनि कस्तो हुन्छ टेस्ट लास्टमा गएर मलाई भन्नुहोस् होला होइन। अहिलेको लागि चाहिँ हेर्दै गर्नुहोस्। यो चाहिँ म चाहिँ खाँदिनँ नि त, मलाई खानु मन छैन हो। बेसी बनाएर बनाएर वाक्क भएको, अब पाहुनाहरूलाई बनाइदिएको होइन। अन्त लास्टमा तपाईँहरूले सबै रेसिपी म त सबै हालिदिन्छु होइन, एन्डमा हेर्नुहोस् होला, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस् होला यो रेसिपी। Then after that म चाहिँ अब यहाँ हाल्दैछु टमेटो। टमेटो यसरी माथिबाट हालिसकेपछि चाहिँ मैले एड गर्दैछु सल्ट। Then अब हाल्छु म अलिकति हल्दी। सो अब हाम्रो चाहिँ अहिले यतिको भयो होइन। अब चाहिँ हामीले यसमा कच्ची मर्चीलाई एड गर्नुपर्ने हुन्छ यसरी होइन। खै लाइट? कच्ची मर्ची चाहिँ हाम्रो कम्ती थियो नि त, सानो थियो कुखुरा हो, त्यही भएर। यो तपाईँहरूलाई थाहा छ, यो कुखुरा चाहिँ बाबाले मारी मात्रै दिनुभयो। अन्त म र अङ्किता दिदी भएर चाहिँ पोलपाल पारेर सबै गरेको म र अङ्किता दिदीले। अङ्किता दिदीले मलाई अलिकति हेल्प मात्रै गर्यो, मैले नै पोलेँ, मैले नै उयो गरेँ होइन, काटेँ, मैले नै सर्जरी गरेँ, सर्जरी। यो बियो सबै मैले निकालेको। अब हेर्नुहोस्, यसलाई मजाले यसरी हामी चलाउनु पऱ्यो होइन। नजर हामी यसलाई पनि दिउँ। हेर्नुहोस् कस्तो हुँदैछ, थुकाउँदै होला तपाईँहरूलाई है। यत्तिको चलाइसकेपछि चाहिँ हामीले बेसी चलाउनु हुँदैन, किनकि यसलाई अलिक मजाले उयो गर्नुपर्छ कि। यत्तिको भएपछि हामीले फेरि यसलाई छोडिदिनुपर्छ। अब हामी चाहिँ केपट्टि लाग्नुपर्छ थाहा छ? यहाँ चाहिँ मैले हाम्रो खजाना छ, यो चाहिँ मेन हो वाचिपा। के होला गेस गर्नुहोस्।
देखाउँछ होला।
यो चाहिँ छ हाम्रो अब यसलाई निस्किन्छ नि त हो।
भुत्ला।
यसरी निस्किन्छ हो। एकछिनबाट तपाईँहरूलाई देखाउँछु यो भुत्ला बस्नु तिते कस्तो हुन्छ। सरी, हेर्नुहोस्, सबै निस्किन्छ मतलब।
हजुर, हजुर।
मेरो भिडियोमा कसरी डिस्टर्ब गरेको हो? ए पैसा छैन अरे अङ्किताको।
मनी छैन।
हेर्नुहोस्, यसरी निकाल्नुपर्छ होइन।
चम्किँदैछ त अन्त।
यति भए चाहिँ हाम्रो वाचिपा बन्यो। यहाँ हेर्नुहोस्, मैला चाहिँ कति हुन्छ फेरि।
यो देखेर खानु मन पर्दैन होला नि त।
अघि अङ्किता दिदीले यो देखेर चाहिँ अच्ची खाँदिनँ भन्दै थियो कि, अब म बनाएर दिन्छु, खान्छ कि खाँदैन
कमेन्ट गर्नुहोस् भने।
कमेन्ट गर्नुहोस् अरे म अङ्किताले भने।
Not bad. भयो।
सो हेर्नुहोस्, यहाँ पाकेर यतिको भयो हो। अब चाहिँ हामीले यसमा
भात चाहिँ कहिले हाल्नु?
दबाईलाई एड गर्नुपर्छ यसरी होइन। कतिजनाले चाहिँ अर्कै स्टाइलले पकाउँछ, तर म चाहिँ यो स्टाइलले पकाउँछु होइन। हेर्नुहोस्, यो चाहिँ अब कतिजना घिनाउँछ होला त्यो उयो देखेर, के भन्छ कुखुराको त्यो उयोहरू देखेर होइन। यो खाने चाहिँ दबाई हो, दबाई पनि हो भन्छ। मेरो भिडियोग्राफरलाई पनि देखाइदिन्छु, बिचरा कस्तो मेहनत गरेर मलाई सपोर्ट गर्दैछ।
कति रोकिरहेको छु मेरो कन्ट्रोल गरेर भिडियो।
साला। यतिको भयो होइन। अब तपाईँहरूलाई म एकछिनबाट देखाउँछु, फाइनल लुक देखाउँछु ल, फाइनल लुक। यतिको भइसक्यो। अब यहाँ चाहिँ हामीले भात हाल्नुपर्ने हुन्छ अलिकति। कति खान्छ हौ, कतिजना छ हौ तपाईँहरू खाने?
कम्ती मात्रै।
ममादिले खान्छ?
याद भएन, खाँदैन। भयो।
बडीले त फेरि भात छिटो मन पराउँछ नि। भयो होला हौ।
यति तितो तितो हुँदो रहेछ नि, मलाई चाहिँ मन परेन।
त्यही त खान्छ त।
त्यही त खाँदिनँ त म त।
हो, यो भातलाई पनि हामीले मजाले मासुसँगै भुट्नुपर्ने हुन्छ यसरी हो।
किन फुडुरु भएन?
यस्तो चामलको मिठो हुँदैन नि त खास, अर्को हुन्छ नि अलुवा कन्ट्रोलको, अब त्यस्तो चामलको मिठो। हेर्नुहोस् गाइस, यतिको भएको छ होइन। अब यसलाई चाहिँ हामीले मजाले भातलाई पनि मजाले भुट्नुपर्ने हुन्छ, भुटिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो वाचिपा पाक्यो। Bye bye.
Till then.
So यतिको भयो पाकेर होइन। अहिले चाहिँ मैले नै गर्नुपर्दैछ भिडियो, किनकि मेरो असिस्टेन्ट चाहिँ अलिकति बिजी भयो। अब चाहिँ म यो फुपूलाई खानु टेस्ट गर्न दिन्छु हो, देखाउँछु तपाईँहरूलाई। सो यहाँ हेर्नुहोस् गाइस, रेडी भएको छ होइन। यो चाहिँ म फुपूलाई दिन्छु होइन। ए रेस्पेक्ट गरेर दिएको फुपू, खाएर टेस्ट गरेर भन्नुहोस् होला कस्तो भएको छ भनेर।
बेसी भएन।
ओके, के ठिकै छ त हौ।
यत्रो कहाँ खान्छ खाइसक्यो। हुन्छ, राखेको।
ए विद्यामा चाल दिँदैछ। योसँग चाहिँ फेरि अलिकति चिरिप खानु पायो भने चाहिँ दामी हुन्छ नि। फुपूमा आइहाल्नुहोस् खानु, वाचिपा टेस्ट गर्नु।
के गर्नु? के अरे यो?
वाचिपा टेस्ट गर्नु अरे हौ।
खै बनाएको तिमीले?
नुन चाहिँ कम्ती भयो जस्तो लाग्दैछ तर मलाई, कि त बेसी भयो कि त कम्ती भयो।
तिमीले बनाएको? खेलेर हेर। वाचुपा अरे।
कस्तो भयो?
के अरे यसको नाम? वाचुपा। यो चाहिँ मेरो बुहारीले, कान्छी बुहारीले बनाएको अरे वाचुपा हो।
8 out of 10।
टेस्ट गरेर हेरौँ कसो।
पुइ कति अरे, कति अरे?
यो दुई चाहिँ किनभने म यो खाँदिनँ नि त, तितो खाँदिनँ नि त, त्यही लागि।
के खाँदिनँ? चाल बेसी। तपाईँलाई कस्तो लाग्यो
के को बनाएको? तिते
कुखुराको?
दामी हुँदो रहेछ त।
दामी छ।
यहाँनिर चाहिँ मलाई सोध्नु हुँदैछ कसरी बनाएको भनेर होइन। मेरो भिडियो हेर्नुहोस् हो, अन्त थाहा पाइहाल्नुहुन्छ ल।
कसरी बना अन्त ट्राई गर्नु न कस्तो हुन्छ।
हेरिहाल्छु नि अहिले त बिजी छु, अहिले घरमै छु नि त हो।
गाइस, तपाईँहरूले मेरो यो रेसिपी कस्तो के कस्तो लाग्छ तपाईँहरूलाई पनि ट्राई गर्नुहोस् होला, यसरी खाएर यसरी हेरेर बनाएर खानुहोस् होला अनि मलाई भन्नुहोस् होला।
रौला बनाएर खुवाएको छौ?
अँ राहुललाई त झन् आउँदै नि आमा, कति खान्छ उसले, पुरा मन पराउँछ त। यहाँ म अर्को फुपूलाई पनि टेस्ट गर्नु दिँदैछु होइन। कस्तो भयो फुपू तपाईँलाई?
हुन्छ हातमा बोक्यो भने चाहिँ हो,
यम्मी, मिठो।
मिठो लाग्यो?
फर्स्ट टाइम खाएको मैले त।
पछाडिमा लाग्यो भने
अँ खाएको थिएन भन्दा पनि थियो, म त्यस्तो छु त।
कहिले खै कहिले खाँदैन म, फर्स्ट टाइम खाएको।
अब म पनि खान्छु, अघि चाहिँ मैले खाँदिनँ भनेको थिएन।
मलाई बहुत खुसी लाग्यो होइन। ऐश्वर्याको म एउटा टप फ्यानमै आउँछु होइन, किनकि मेरोमा अस्ति एउटा हो स्टार पनि आएको टप फ्यान भनेर मलाई रेकगनाइज पनि भएको छ होइन। भ्लगहरू म सबै हेर्छु। अस्तिको एउटा भ्लगमा जुन चाहिँ त्यो कौडी जस्तो थियो नि, त्यो सुपमा बनाउने, त्यो चाहिँ मलाई पुरा एकदम खानु मन लागेको थियो होइन।
अन्त एडी अस्ति भन्दै थियो नि अन्त।
त्यो चाहिँ तर मैले अब त्यतिकै बिजी भएँ क्या, तर त्यो चाहिँ एक दिन म फेरि अवश्य खानेछु। यो चाहिँ एकदम दामी भयो।
Thank you so much.
नानीलाई पनि खुवाइदिइहाल्यो भन न नानी।
मिठो लाग्यो।
लु तिम्रो टर्न।
कहिले
तिन चार परिहाल्यो।
लाई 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 लाई
ला मलाई चाहिँ हुँदैन नि, ग्यास हुन्छ नानीलाई।
गाइस, अघि चाहिँ मैले खाँदिनँ भनेको थिएँ, तर फुपूले खाएको देखेर पुरा टेस्ट गर्नु मन लाग्यो। मलाई चाहिँ खासै खानु चाहिँ मन लागेको छैन, तर म टेस्ट गरेँ।
हालेर कसले बाबु
कस्तो भएछ?
आफूले बनाएको त भन्नु भएन।
होइन, दामी भएको छ, दामी एकदम टेस्टी भएको छ
भन्दा हुन्छ तर यहाँ
के गरेको तपाईँलाई?
भन न।
कता भयो?
भेरी भेरी
उल्टा पाल्टी बनायो नि त।
टेस्टी।
पिरो खाँदैन मैले नि यो विशेष गरी चाहिँ राईहरूको हुन्छ नि,
कसले?
मैले भने त।
राईहरूको चाहिँ प्रसाद हुन्छ होइन। मैले देखेको उँधौली उँभौली पूजामा वाचिपा बिना उनीहरूको पूजै हुँदैन। र अस्ति पनि मैले एकजनाको भ्लगमा देखेको थिएँ कि वाचिपा बनाउँदैको।
तर त्यो उनीहरूको राईहरूको अर्को स्टाइलमा पकाउँछ, चामल सँगसँगै हालेर उयो गर्छ नि त। यो चाहिँ मैले भात हालेको नि त, पकाएर भात।
अन्त अझ पनि यो चाहिँ मिठो लाग्यो। मैले त्यो देख्दाखेरि चाहिँ कसरी बनाउँछ यो चाहिँ कस्तो होला भन्ने जस्तो लागेको थियो।
मैले फुल रेसिपी हालेको छु, गएर हेर्नुहोस् होला। Okay,
like and comment share पनि गर्नुहोस् होइन।
सो गाइस, यो भिडियोलाई म यहाँ एन्ड गरेको। बाई बाई। तपाईँलाई मेरो रेसिपी के कस्तो लाग्यो ट्राई गर्नुहोस् होला अनि मलाई कमेन्ट गरेर भन्नुहोस् होला। Bye bye.